पुर्व राजा ज्ञानेन्द्रको बारेमा नखुलेका केही रहस्यहरू। नेपालमा राजतन्त्र अन्त्य भएर गणतन्त्र आइसकेको छ। यति हुँदाहुँदै पनि राजा ज्ञानेन्द्रको चहलपहल अझै पनि उच्च रहेको छ। उहाँ देशव्यापी रूपमा देश दौडामा पनि हुनुहुन्छ। आज हामी राजा ज्ञानेन्द्रको केही जीवनी र उहाँको जीवनकालका केही घटना परिघटनाहरूको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। आउनुहोस् लागौँ चर्चा परिचर्चातर्फ। पुर्व राजा ज्ञानेन्द्र शाहको जन्म विक्रम सम्वत 2004 साल असार 13 गते भएको हो। इन्द्र राज्य लक्ष्मी देवी शाहको द्वितीय सुपुत्रको रूपमा नारायणहिटी राजदरबारमा उहाँको जन्म भएको थियो। उहाँले 2023 सालमा भारतको दार्जिलिङ स्थित सेन्ट जेभियर्स कलेजबाट सिनियर क्याम्ब्रिज र 2026 सालमा त्रिभुवन विश्वविद्यालयबाट स्नातक तहसम्मको अध्ययन हासिल गरेका थिए। पुर्व राजा ज्ञानेन्द्र व्यापारीको रूपमा तथा राजाको रूपमा र आम नागरिकको रूपमा तिनै तहको आफ्नो जीवनशैली व्यतीत गर्न सफल भएका व्यक्ति हुन्। यति धेरै जीवनको उतार चढाव सायद ज्ञानेन्द्रले जसरी अरू कसैले पनि भोग्न सकिरहेका छैनन् होला। केही तथ्यहरू बाहिर आएका भनाइहरूलाई आधार मान्ने हो भने पुर्व राजा ज्ञानेन्द्र जन्मदा नै ज्योतिषले अनिष्ट हुने सङ्केत समेत गरेका थिए भन्ने कुरा उल्लेख गरिएको छ। आमा इन्द्रराज्य लक्ष्मीको चौथो सन्तानको रूपमा जन्मेका पुर्व राजा ज्ञानेन्द्र जन्मिँदा ज्योतिषीले ज्ञानेन्द्र जन्मनु अपशकुन भएको जनाएको आर्थिक पत्रिका द हिन्दूमा प्रकाशित लेखमा सत्यव्रता राई चौधरीले लेखेको लेखमा उल्लेख गरिएको छ। सोही लेखअनुसार राजा महेन्द्रलाई उनको अनुहार नै नहेर्न सुझाव समेत दिएको थियो। त्यसपछि महेन्द्रसँग भेट नहोस् भनेर काठमाडौँ बाहिर उनका हजुरआमासँग पठाइएको घटनाक्रम पनि उल्लेख गरिएको छ। राजा महेन्द्र सपरिवार भारत प्रस्थान गर्दा उनी राजा बनेका थिए। भर्खर तोते बोल्दै गरेका ज्ञानेन्द्रलाई महेन्द्र भारत पलायन भएपछि राणाहरूले राजा बनाएका थिए। 3 वर्षको कलिलो उमेरमा राजा बनेका ज्ञानेन्द्र राजा तथा राजगद्दीको महत्त्व बुझ्न नपाउँदै 62 दिनमा राजगद्दीबाट हटे। ज्ञानेन्द्रले पहिलोचोटि राजा बनेपछि 50 वर्षसम्म राजगद्दीमा विभिन्न व्यक्तिहरूले राज गरे। राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र र छोटो समय 2-3 दिनको लागि मात्र भए पनि दिपेन्द्रको नाम पनि राजाको रूपमा आउँछ। त्यसपछि पालो आयो पुनः ज्ञानेन्द्रको, त्यो पनि कठिन समयमा दाजु वीरेन्द्रको वंशनाश भएको अवस्थामा। ज्ञानेन्द्र राजा हुने बरेथामा जन्मेको होइनन्। पहिलो पटक सबै भारत पलायन भएकोले राजा भए पनि दोस्रो पटक आफ्ना दाजु पूर्व राजा वीरेन्द्रको वंशनाश भएकोले राजा भए। पहिलो पटक ज्ञानेन्द्र राजा बनेको 62 दिनमै राणा शासन अन्त्य भएको थियो भने दोस्रो पटक उनी राजा भएको 6 वर्ष 358 दिनपछि राजतन्त्र नै अन्त्य भयो। दाजु वीरेन्द्र ऐश्वर्यसँग विवाह गरेका थिए भने ज्ञानेन्द्रले ऐश्वर्यकै बहिनी कोमलसँग विवाह गरेका थिए र धीरेन्द्रले कोमलको बहिनी कान्छी बहिनी प्रेक्षासँग विवाह गरेका थिए। कोमल र ज्ञानेन्द्रको विवाहको 2 वर्ष लगभगमा छोरा पारस जन्मेका थिए भने करिब 7 वर्षमा छोरी प्रेरणाको जन्म भएको थियो। ज्योतिषीले अनिष्ट हुने भनेको हो भन्ने कुरा यदि सही हो भने ज्योतिषी सही कुराको नजिक पुगेको देखिन्छ, किनकि उनी राजा भएको 6 वर्ष 358 दिनपछि यतिका लामो इतिहास बोकेको राजतन्त्र नै अन्त्य भयो। उनी नै बने अन्तिम राजा। अब एकैछिन थप चर्चा गरौँ, ज्ञानेन्द्र कस्तो कस्तो परिस्थितिमा राजा बन्न सफल भएका थिए त? उनलाई राणा प्रधानमन्त्री मोहन शमशेरले 2007 साल कार्तिकमा राजा घोषणा गरेका थिए। उनको राज्याभिषेक मात्र भएन, उनको नाममा मुद्राहरू समेत निष्कासित गरिए। राणा प्रधानमन्त्रीले राजाको लागि वार्षिक 3 लाख रुपियाँ बजेट समेत छुट्याएका थिए। 2007 सालको दिल्ली सम्झौतापछि नेपालमा राणा शासन अन्त्य भयो र राजा त्रिभुवन नेपाल फर्केर राजगद्दी पुनः सम्हाले। 2007 सालको राजनैतिक घटनाको समयमा उनका पिता र हजुरबुबा र अन्य राजपरिवारका सदस्यहरू भारत शरण लिन गएको बेला बालक राजकुमार ज्ञानेन्द्र मात्र नेपालमा रहेकोले राणाहरूले उनैलाई राजा बनाएका थिए। तर 62 दिनको अन्तरालमा नै उनको राजगद्दी आफ्नै हजुरबाले खोज्न पुगे। यसैगरी आफ्ना दाजु राजा वीरेन्द्रको वंशनाश भएपछि अर्को कठिन परिस्थितिमा शाह वंशको एकमात्र उत्तराधिकारीको रूपमा 2058 साल जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको नरसंहार पश्चात उनी राजा बनेका थिए। उनले देशमा भइरहेको माओवादी द्वन्द्वकालको समयमा 2061 साल माघ 17 गते प्रत्यक्ष शासन गर्ने उद्देश्यले कदम चाले। तर अन्य राजनीतिक दलले आफ्नै नेतृत्वमा सरकार निर्माण र सञ्चालनको अभ्यास गर्न प्रजातान्त्रिक शासन व्यवस्थामाथि हमला बोलेको आरोप लगाउँदै आन्दोलनमा उत्रे। प्रजातान्त्रिक शासन व्यवस्थाको माग गर्दै एक भएका राजनीतिक दलले 2062-63 को लोकतान्त्रिक आन्दोलन मार्फत प्रजातान्त्रिक शासन व्यवस्था स्थापना गर्दै राजतन्त्रको अन्त्य गरी गणतन्त्रको घोषणा गरेपछि नेपालको अन्तिम राजा बन्न पुगे राजा ज्ञानेन्द्र। कतिपयले भन्ने गर्छन् राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन मोहले नै राजतन्त्रको अन्त्य भयो। प्रत्यक्ष शासन मोह राजा ज्ञानेन्द्रले नदेखाएको भए कुनै दुई दल वा एक दल सत्तामा रहिरहन्थे र राजनीतिक दलहरू एक हुने थिएनन् र आन्दोलन हुने थिएन, राजतन्त्रको अन्त्य हुने थिएन भन्ने पनि तर्क गर्छन्। तर जे होस्, अहिले राजा ज्ञानेन्द्र नै अन्तिम राजा बन्दै राजतन्त्रको अन्त्य भइसकेको छ र नेपालमा संघीय गणतन्त्रको स्थापना भइसकेको छ।